ओम श्री परमात्मने नमः। आदरणीय काव्यप्रेमी दर्शक महानुभावहरू, तपाईहरू हेर्दै हुनुहुन्छ तारानाथ ज्योतिष युट्युब च्यानल र स्वागत छ हजुरहरूलाई यस च्यानलमा। हजुरहरूको साथमा आज पनि म छु ज्योतिषी तारानाथ भण्डारी र गुणरत्नमाला भाग 8 लिएर आज पनि प्रस्तुत भइसकेको छु र विषयको रहेको छ आजको धन दौलत। यसपछि अन्य शीर्षकमा अन्य टपिकमा पनि भनिनेछ गुणरत्नमाला। हजुरहरू सबैले जान्नुभएको छ, चर्चित पुस्तक हो, पण्डित जगन्नाथ उपाध्याय गुरागाईँद्वारा रचित अत्यन्तै विश्व प्रसिद्ध गुणरत्नमाला। यदि हजुरहरूसँग छैन भने यहाँबाट हजुरहरूलाई सुविधा होस्, सुन्न सक्नुहुनेछ भन्ने अभिप्रायको कारणले गर्दा मैले यो वाचन गर्ने जमर्को गर्दैछु। कविता यस प्रकार छ, अत्यन्तै राम्रा हितोपदेशहरू छन् यहाँ। नीति शतक, वैराग्य शतकबाट अनुवाद गरिएको जस्तो लाग्छ मलाई सायद। धन दौलत सधैँ भर्दा भर्दै पनि नभरिने पेट छ सँगै, यसैका निम्तिमा धन बटुल्ने चित्त हुन गई। कति डाँडा काँडा वन र पहरा टापु कुदिने, कतै कानु कौडी पनि नमिल्दा हिस्स परिने। मिली जाला धेरै धन त पछि आराम लिन त, उनै पत्नी छोरा अरू अघि सरेकै छन् यता। उता चोरी डाकासित र अधिकारीसित डर, वृथै गर्छन् तस्मात् धनतिर पनि उद्यम नर। परुन मुद्दा मामला विषद भनी ढुक्ने त कति छन्, परुन मुद्दा मामला विपद भनी ढुक्ने त कति छन्। कतै नाघ्यो कानुन कि भनी कतै नाघ्यो कानुन कि भनी ढुकेका कति हुनन्। खुँडा खन्ती भाला भिरी भिरी घुमेका त कति छन्। धनै भो भन्दैमा पनि सुख कहाँ के रछ रझन्। सुना चाँदी हिरा मणि र गहना रत्न रमणी, विमान म्याना घोडा रथ गज र जहाज तरणी। निजा पार्दा अन्याय यदि जहीँ भई पाप ठहरे, मजा अहिले थोरै छ तर दुःख दुष्पार छ भरे। राज्य लाभका सुख दुःख। नघेरुन् बैरीले मकन रणमा हार्नु नपरोस्, यता सेना मन्त्री तनयतिर षड्यन्त्र नरहोस्। कुनै हत्याराका मतिर विष वा शस्त्र नपरुन्, यिनै हरदम चिन्ता रणव बीच डुबेका नृपति छन्। विषय पन्साउने उपाय। पानीका लहरी यिनै विषय हुन्, संसार हो सागर नाउ यही नरदेह हो छ यसमा जीवात्म यात्रा चर। अन्धाधुन्द बढेर कर्म दुरीले कर्म हुरीले, अन्धाधुन्द बढेर कर्म हुरीले हुत्तेर चारैतिर, नाउ ढल्पलिँदैछ जोरसितले बग्दैछ उल्टैतिर। इन्द्रिय वश गर्ने उपाय। एउटै इन्द्रियका पनि वश परी प्राणी फसेकै छन्, सारा इन्द्रिय प्राप्त गर्न सुरिने के पाउनन् उम्कन। माछा पर्दछ मासुको रस लिँदा मल्लाहको जालमा, पर्दैछन् सुख लोभले नरहरू त्यही कालका नेलमा। आधा देह छ सर्पले निलिएको त्यो भ्यागुतो तैपनि, झिँगा निल्दछ सासले खिची खिची आनन्द भोगौँ भनी। त्यस्तै मृत्यु छ सामुमा तर पनि मानिस अन्धासरी, नाना भोग विलासकै विषयमा चुर्लुम्म छन् हर घडी।
आँखाले गर तीर्थको र हरिको सतशास्त्रको दर्शन, फोस्रो चिज अनेक हेरिकनै आँखा बिगार्छौ किन। हर्ने मात्र छ केही काम औसले सप्रन्न है आखिर, व्यर्थै पाप व्यर्थै पाप व्यर्थै पाप बटुली के छ र सखे यो चित्त राख स्थिर। चोखा भई सुन कानले हरिकथा निन्दा नसुन्ने गर, चुकुली खोर नपाल बात उनको सुन्दै नसुन्ने गर। निन्दाले न त मर्छ शत्रु नसखी केही लाभ आफ्नो हुने, व्यर्थै हा किन कान दूषित गरी पापिष्ट भई जाकिने। जिभ्राले पढ वेद शास्त्र र सधैँ लौ बोल नारायण, बोल्छौ व्यर्थ परापवाद र झुटो गाली र निन्दा किन। अर्काको यसले नहानि छ कतै, अर्काको यसले नहानि छ कतै, आफू न केही पाउला। जिब्रो पारी अशुद्ध पाप बिरुवा रोपेर के खाउला। ऐले इन्द्रियका र यी विषयका संयोग वा भोगमा, जे जो आनन्द रहन्छ सो क्षणिक हो निथरिन्छ तत्कालमा। त्यही संयोग जुटी वियोग हुन गई जो दुःख उब्जन्छन्, ती जन्मैभरि छातीभित्र मुटुमा काँडा घुसारिन्छन्। गहिरो राख विचार हेर यिनमा के छोड्ने के छोड्ने के लिने, पक्का लाभ दिघो ठहर्छ कुनमा के हो सधैँ चाहिने। थोरै नै सुख छोडिँदा हुँदी उता नासिन्छ सारा दुःख, थोरै दुःख बरु सहेर मतिमान लिन्छन् अनेकौं सुख। मन रोक्ने उपाय। पानी भुलभुल उम्रिँदैछ शिरमा बग्दो छ हरदम उधै, हाली फाल समुद्रभित्र बिचमा डुब्यो नुनिलो हुँदै। त्यही पानी उहीँ जामिएर नबगे दोस्रो महासागर, आफै नै बनिने थियो जगतमा मिल्थ्यो बडो आदर। त्यस्तै यो मन बाहिरी विषयमा कहिल्यै नडुब्दो छँदो, भित्रै मात्र जमेर आदि विभुका लीला विचार्दो छँदो, लीला विचार्दो छँदो। रत्ती अन्त नताकी हिम्मत कसी बिर्सेर संसार यो, यस्तो हो त यस्तो हो यस्तो होस् त अवश्य यो गण निजै आत्मा बनिने थियो। कतै कतै ठाउँ ठाउँमा वाचनमा अलिकति अप्ठ्यारो परिराखेको छ, किनकि पुरानो किताबबाट सबै अक्षर मेटिएका छन्। विज्ञजनहरूले बुझिदिनु हुनेछ, अन्यथा नलेखिदिनु होला। जस्तै कूप नदी तलाउ छहरा छाँगाहरूको जल, वर्षामा धमिलो रहन्छ मिसिँदा थोरै धमिला धेरै धमिला भला। वर्षामा धमिलो रहन्छ मिसिँदा धेरै धमिला भला। फेरि ग्रीष्म हुँदा सुकेर भलती बाँकी रहेको जल। कस्तो हुन्छ पवित्र शीतल मिठो सङ्लो भलो टलटल, जस्तै यो मनमा यिनै विषयका दुर्वासना मिसिँदा। हुन्छन् वृत्ति तमो गुणी विरसिला पापी विषैला सदा, तातो खुबर वासना जब सुकुन वैराग्यका तापले। होला सत्वगुणी यही मन यहाँ खाली हुँदा पापले, यो पाउँ म भनी कुनै विषयमा राखेर इच्छा स्थिर, राखेर इच्छा स्थिर। लिबाहेन्द्रियलाई साधी मन यो दौरन्छ चारैतिर।
आफ्नो बात चिताएको नमिल्दा चिच्याउँदै धाउँछ, आफ्नै सम्पत्ति नासिँदा सरी सदा अत्यन्त सुस्ताउँछ सुर्ताउँछ। अप्ठेरा पहरा नदी र छहरा गाउँ पुरी जङ्गल, नाग्दै लडबडिँदै दगुर्छ मन यो हरदम हुँदै व्याकुल। पाइएन भने भने जति कुरा पिएर साक्षात विष, माते झैँ गरी लाग्छ गर्न बबुरो सरकार झन्कारिस झर्कार झन्कारिस। तुम्बा खुब हलौँ तुम्बा खुब हलौँ हुँदा जतिसुकै पानी मनी बेसरी, ठेले तापनि फेरि झट्ट उपरे उपरै उत्रन्छ जस्तै गरी। उस्तै यो मन यत्नले जतिसुकै भित्रै धकेले पनि झट्टै बाहिर निस्किसो विषयमा घुसिरहन्छ लुब्धो बनी। अहिले वा अघि जन्ममा जति जति राम्रा नराम्रा कि वा जो जो कर्म मनुष्यले गरिसके जानी नजानी कि वा, अहिले ती सब कर्मबाट मिलने जो योग हुन् आखिर, खोजी केही नगरे पनि अघि अघि हुन्छन् निजै हाजिर। भेडो झैँ मन यो बडो घिडो घिडो मेरी धसाङ मन परी, बाटो छोडी जताततै बिरतिरै भिरतिरै जागिन्छ धर धर गरी। यो छाडा पशु रोकिँदैन सहजै मजबुत मुढो बिना, ब्रह्माले यस निम्ति नै रचिदिए वैराग्य भन्ने टुना। यो टेढो मन घिचघिडो पशुसरी हरदम कुबाटातिर, पैया खोली दगुर्छ एक थलमा कहिल्यै हुँदैन स्थिर। ब्रह्माले गलकाष्ठ बक्सनुभयो वैराग्य यै लायक, झुन्ड्याउ बलियो गरेर यसका झट्टै गलामा अब। ब्रह्माले गलकाष्ठ बक्सनुभयो गलकण्ठ बक्सनुभयो वैराग्य यै लायक, झुन्ड्याउ बलियो गरेर यसका झट्टै गलामा अब। हवस् त आजलाई यतिमै विश्राम लिन चाहेँ। अब आउँदो भाग 9 मा मैले संसार तर्ने उपायबाट यो थोरै रहेछ, अझ एक पेज पाठ गर्छु, एक पेजपछि अर्को पिपल र पारिजातको महिमा अन्तिम भाग रहनेछ। संसार तर्ने मुख्य बाटा। रोक प्राण समाधि बाँध अथवा सत्सङ्ग हरदम गर, छोडिदेऊ कुवासना र हरिको सद्भक्ति गर्ने गर। बाटा छन् यति चार पार पुगिने पक्रेर एउटा कुनै, लागौँ चढ्न अगाडि बढ्न मन यो लाग्ला स्वयं थामिनै। वैराग्य वा सन्तोष। पराया स्त्री छोरा धन महल आफ्नै नजरमा, बनिन्छन् नासिन्छन् न खुसी छ न सुर्ता छ मनमा। छ अर्काको छोरो चतुर त पनि प्रेम नहुने, छ आफ्नो तालाटो त पनि किन हो प्रेम रहने। मनैका हुन् लीला जहीँ तहीँ मनैको छ ममता, यसैले गर्दामा रहन नसकेको छ समता। मनैका हुन् लीला जहीँ तहीँ मनैको छ र ममता, यसैले गर्दामा रहन नसकेको छ समता। म हुँ मेरो हो यो भनी भनिनी अहमता र ममता, मनैबाटै निस्कुन् त कसरी ठहर्थ्यो विषमता। गृहस्थी भई बस्दा पनि अधिक आसक्त नहुनु, मुनाफा नोक्सानीतिर परी खुसी खिन्न नहुनु।
कसैको पाहुनो क्षणभरि टिकेको सरी हुनु, प्रभुको हो खेला भनिकन उदासीन रहनु। निजा डेरा बिर्सी सिरु र खरका जङ्गल हुँदो, डढेला काँडामा दगुरी दगुरी व्याकुल छँदो। फसेको पासोमा मृगसरी हरेयो मन भयो, फसेको पासोमा मृगसरी हरेयो मन भयो। सुगन्धी त्यो चिसो फल र फुल हावा र जलको। सुखै खोज्दा खोज्दै फसी विषयका मारिन गयो, सुखै खोज्दा खोज्दै फसी विषयमा मारिन गयो। नदीले बालुले सरस लहरा झारहरूले, नदीले बालुले सरस लहरा झारहरूले, रमेका जङ्गलमा रुख मुनि बसेको पुरुषले। लिँदैछन् आनन्द श्रम नगरी यो पुण्य फल हो। अगाडि गङ्गा छन् वरिपरि हरिया ती लहरा, चराका ती गाना छर छर झरेका ती लछहरा। गुफामा श्री नारायण चरणको चिन्तन गरी बसेका योगीले किन नलिनु आनन्द लहरी। रसायन सम्झी जो अमृत रस वैराग्य पिउनन्, उजियाला अन्तःकरण उनका निर्मल हुनन्। मिलेकामा सन्तोष गरिकन जो निस्पृह हुनन्, उनैको सामनेमा सकल सुख सामेल रहनन्। हराएकी गौको जन्मभरि सन्ताप रहने, उनै गौदान गर्दा परम सुख सत्पुण्य रहने। जति छन् यतै जान्छन् विषय उति हुन् शोक पहरा। यहाँ कतै टाइप मिस्टेक भएछ, अलिकति वाचनमा अप्ठ्यारो भयो। निजै त्याग्दा यैले सुख छ पछि छन् पुण्य छहरा। जस्तै द्रव्य हराउँदा विकल भई यो चित्त सुर्ताउँछ, विद्वानलाई दिँदा उही धन सखी आनन्द उजाउँछ। त्यस्तै स्त्री सुत आदिका विरहमा सङ्कष्ट अत्यन्त छ, आफै त्यागी दिँदा दुवैतिर भलो आनन्द र स्वर्ग छ। जहिलेसम्म हुँदैन सत्व गुणको उत्पत्ति यो चित्तमा, जहिलेसम्म रहन्छ लम्पट मन स्त्री पुत्रमा वित्तमा, तैलेसम्म हराउँदैन असली प्रज्ञानको वासना। तस्मात् चित्त पखाल माझ मन मजले छुट्याउ दुर्वासना। रिट्टा झार खरानी पानीहरूले लुगा पखाले सरी, माझ्नु पर्दछ चित्तलाई हरिका सद्भक्तिले बेसरी। श्री नारायण कृष्णका चरणमा भक्ति नलागे तक चित्त स्वच्छ हुँदैन, सत्वगुणको मिल्दैन शान्ति सुख। चित्त स्वच्छ हुँदैन सत्वगुणको मिल्दैन शान्ति सुख। अवस्था आजलाई यतिमै बिदा हुन्छु र अब आउँदो अर्को भागमा पिपल र पारिजातको महिमा आनन्द रामायण अन्तर्गतबाट लिएको श्री रामचरित अत्यन्तै प्रिय, अत्यन्तै कर्णप्रिय, यो नछुटाउनु होला। अरू नहेरे पनि कम्तीमा अन्तिम भाग हेरिदिनु होला। यो अब भाग 9 मा म लिएर प्रस्तुत हुनेछु। श्री रामले यो अत्यन्तै राम्रो छ। पारिजात स्वर्गबाट कसरी धरतीमा आयो, दुर्वासा मुनि रामको परीक्षा कसरी लिनुभयो, अनेकौँ प्रकारका यहाँ अत्यन्तै राम्रो विषयवस्तु छ। र यति बेरसम्म हजुरहरूले तारानाथ ज्योतिष युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु हुन र साथमा रहेको घन्टी पनि दबाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यहाँबाट हजुरहरूले ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, कुनै पनि आध्यात्मिक ज्ञानमूलक लघुकथा सबै कुराहरू यहाँबाट हजुरहरूले सुन्न सक्नुहुनेछ। र कुनै पनि ज्योतिष चिन्ह विश्लेषण गराउनु परेमा हजुरहरूले कुनै पनि जिज्ञासा मनमा छन् भने मलाई हजुरहरूले यसरी डिस्क्रिप्सनमा राखिदिएको नम्बरबाट पनि फोन गर्न सक्नुहुनेछ, सम्पर्क राख्न सक्नुहुनेछ। र फेसबुक पेजबाट, इमो, मेसेन्जर, वाट्सएप कुनै पनि माध्यमबाट सम्पर्क राख्न सक्नुहुनेछ। यति भन्दै आजको बसाइमा हजुरहरूबाट बिदा हुन चाहन्छु। आजको भिडियोमा धेरै वाचनमा कति अप्ठ्यारो भयो, कतै गलो खराब भएको कारणले गर्दा कतै कासो लाग्यो, अनेक प्रकारका व्यवधानहरू छन्। हजुरहरूले विज्ञजनहरूले अन्यथा नलिदिनु होला। सबैको लागि जससँग यो किताब पुस्तक छैन उहाँहरूको लागि केही सुन्न, केही न केही जानकारी मिलोस् भन्ने हेतुले मैले यहाँ वाचन गरेर राख्ने प्रयास मात्र गरेको हो। हवस् त आजलाई बिदा दिनुहोस्। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।